अघि नै भनिसकेँ, म स्वतन्त्र व्यक्ति।
हजुर।
अब अहिलेसम्म कुनै पनि पार्टीको सदस्य लिएको छैन, लिएको छैन है।
छैन है।
यहाँ कैयौँ व्यक्तिले पार्टी परित्याग गरेन भन्ने मेरो चाहिँ, उहाँहरू स्वतन्त्र भनेर अहिले दाबी गरिरहनु भएको छ, तर आफूले पार्टीमा पहिला पुरानो हुँदाखेरिको परित्याग गर्नुभएको छैन कि।
हजुर। छैन।
पर्ने कुराकानी केही छानबिनमा आयो भने उहाँहरू चाहिँ असम्भव व्यक्ति पनि एकै ठाउँ मिल्नुहुन्छ।
हजुर।
राजनीति त्यसरी चलेको छ। यसले चाहिँ सबैको दोष चाहिँ फेरि जनता हो है।
हजुर।
यो चाहिँ भोट दिने व्यक्तिले विचार नपुर्याउँदाको परिणाम हो कि परिणाम, जनतै दोषी।
परिणाम भनेपछि हामी जनतै दोषी हो।
यसमा मैले नेतालाई दोष दिन्न, किनभने
अब हजुर। तपाईँको हल चाहिँ यता हुनुहुन्छ नि होइन? यता हजुर, उहाँ चाहिँ अब तपाईँको हल गुरु भइगयो। अब यसमा चाहिँ को गुरु त को चेला हो त है?
उहाँ हो नि गुरु, उहाँ पहिलादेखि गरेको, म त यहीँदेखि सुरुवात गरेको। उहाँ त पहिलादेखि हो नि, म त गुरु हो।
उहाँ गुरु, तपाईँ चेला।
तेरो त अघि पनि यसो ताने नि त, उहाँ मेयर म उपमेयर।
यस र पनि
मैले गर्छु, मैले ताने मात्रै हो नि त, उसलाई जता लग्यो उहाँको हिसाबमा तान्ने मात्रै थियो क्या, उहाँ मेयर म उपमेयर।
है है। अब भविष्यको कि अब यहाँ खेल्दा
ख्याल ठट्टाको थियो, ख्याल ठट्टाको रमाइलो नि। 15 नम्बर वार्डको महावीर चोकले मात्रै मलाई थोरैले चिन्थ्यो, अहिले धेरैले चिन्ने भए। त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो कि श्रमदानबाट मेरो कमिएको त्यो सम्पत्ति हो।
ल। हजुर हजुर।
मेन कुरो चाहिँ ढुङ्गा छैन कि, सबै ढुङ्गा सकियो कहाँबाट ल्याउने? हामीसँग ढुङ्गा छ भने त यसो त काम तर गरिँदो रहेछ नि,
है, ढुङ्गा नभएरै हो।
ढुङ्गा नभएर हो।
त्यसो चाहिँ बिहान पनि क्याबिन भ्याइयो, अब फेरि यहाँ अर्को क्याबिन भ्याइँदैछ,
म्याक्स टिम बिहान 6 बजी आइपुग्नु भयो त, फेरि पनि तपाईँ यहाँनिर दिउँसो हो?
बेलुका 6 बजी जाने हो होइन, गइनँ खाना खानु गइनँ, यहीँ खाना उयो यता होटल त खाना खाएर बस्यो।
ए यतै खाना खानुभयो
घर गएन, यत्रो चिसोमा घर गएर आएर के एकैचोटि जाने हो।
है? एकैचोटि जानुहुने।
बिहान 6 बजे गएको, बेलुका 6 बजी जाने हो। भोलिपल्ट
आज फुल यतातिर गोड्दै।
आज फुल गोडेको होइन, यहाँ हाम्रो फुलहरूलाई चाहिँ बचाउनु खोजेको बिरुवाहरू।
काम गरिराख्दाखेरि मान्छेले
ल दर्शकवृन्द, यति बेला हाम्रो नानाहरू सेवारो नानाहरू नमस्कार। आजको श्रमदान यता हो?
हजुर, यता नबोकैमा भाइ सबैजना।
हजुर हजुर, सबैजना। ल हजुर,
गरम गरम छ।
हजुरबा पनि आउनुभएको रहेछ आज, बाजे पनि आउनुभएको रहेछ है है। ल यता सिर्जना, अञ्जना, ठुली,
त्यसो चाहिँ बिहान पनि क्याबिन भ्याइयो, अब फेरि यहाँ अर्को क्याबिन भ्याइँदैछ,
म्याक्स टिम बिहानै दुईवटा
दुईवटा जाली लगाइहाल्यो।
जाली लाउनु भयो अहिले
अहिले अब कतिवटा लगाउँछ मैले हेरेँ।
कहाँ दुइटा मात्रै लगायो, धेरै लगायो नि।
हो?
कहाँ अब म आउँदाखेरि खानेपानीको केटाहरू सबै रहेछ तल,
बोलाउनु खोइ खानेपानीको।
काको कोकाको
उहाँ चाहिँ मेन चाहिँ कर्मचारी हो, मेन चाहिँ हाम्रो चाहिँ हाकिम उहाँ चाहिँ।
ए ल ल ठिक छ
उहाँले जे भन्छ हामी त्यही काम गर्ने।
आयो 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 आयो, हात पनि चलाऊ मुख पनि चलाऊ है, आयो।
है। आज फुल यतातिर गोड्दै।
आज फुल गोडेको होइन, यहाँ हाम्रो फुलहरूलाई चाहिँ बचाउनु खोजेको बिरुवाहरूलाई।
आज चाहिँ फुललाई बचाउने है विशेष गरेर।
हजुर,
ल नाना सेवाहरू आज सबैजना यता आउनुभयो है आज।
स्याहार भाइ। हजुर भाइ, आज सबैजना यता।
ल बाजे सेवाहरू नमस्कार।
त्यो
तपाईँ पनि आइपुग्नुभयो श्रमदान?
आयो भाइ।
तपाईँ त झुकिएर कोही बेला त यता आइपुग्नुहुन्छ, कोही बेला उता जानुहुन्छ है?
आज ऊ भाइले बोलाउनु भयो नि त फोन गरेर, नभए थाहै हुँदैन।
हो? फोन गर्नुभयो?
हो त भोपाल भाइले फोन गरेको मलाई, अनि म चाहिँ थाहा पाएको।
हो हो हो, ल ल
हिजो आएन नि, थाहै भएन मलाई।
ल। यता हाम्रो अनिता नाना हुनुहुन्छ। यति बेला चाहिँ यो ग्याबिङ वाल चाहिँ अलिकति थप्नु लाउनु पर्ने थियो र यहाँनिर यो अस्ति चाहिँ लागेको ग्याबिङ वालमा फेरि पनि यतापट्टि ग्याबिङ वाल लाउनुपर्छ भनेर चाहिँ लाउनु भएको। आज फेरि यसरी वाल लाउँदै हुनुहुन्छ। ओहो ल यहाँ जोडिन्छ सर?
कोसिस चाहिँ हो सर, ठ्याक्कै यहीँ जोडाउने।
हजुर।
के गरिदिने यसको दुईटाको ठ्याप्प टाँसेर।
है, यसलाई र यसलाई
तर आज सकिन्छ कि सकिँदैन?
जोड चाहिँ गर्दै हुनुहुन्छ जोडाउनुलाई।
जोड त अब ठ्याक्क तिनवटालाई चाहिँ जोडिहाल्छ ट्याप्पै,
हजुर हजुर।
तर सकिएला जस्तो छैन।
यस अब योदेखि उता पनि लाउनु हुने हो कि के छ?
हजुर,
योदेखि उता पनि लाउनु हुने कि?
आज चाहिँ सकिँदैन, भोलि पर्सि हेर्दै
ए जस भोलि पर्सि। आज
केही त समस्या हुन्छ त्यसले गर्दा पनि होइन।
यो दिउँसो मात्रै लाउनु भएको होइन? कतिवटा जाली भरिसक्नु भयो?
खै 8-9वटा भयो होला, 8वटा कि 9वटा कति भयो
9वटा भइसक्यो है? 8-9वटा भइसक्यो है। यस
भनेको चाहिँ नि 12-13 घन मिटर।
12-13 घन भइसक्यो। हजुरहरूले लाउनु भएको होइन र यो
यो खै एउटा म्याक्सिमम् लगाएर हेर्छु यता
यो म्याक्सले है, यो पहिलाको म्याक्सले पुरानो झार पलाइसकेछ है, हेरिसकेछ। पहिला नै यो पनि यता लाएको भए है आनन्दै हुन्थ्यो यसमा।
होइन। यो चाहिँ कस्तो थियो भने यो चाहिँ बजेटको हो नि त। अब जाली किन्ने पैसा र ढुङ्गा ढुवानी चाहिँ बजेट भएको हुनाले आफ्नो मन खुसीलाई पाएर कतिको इस्टिमेट छ त्यो अनुसार जानु पर्थ्यो होइन।
हजुर हजुर।
यहीँसम्म भ्यायो, उता जान पाएनौँ
पाएन भनेपछि अहिले अब यसमा चाहिँ डबल माथि, यसबाट माथि पनि बस्छ कि सर, यो मुनि मात्रै?
अब यो भरे भोलि फेरि थाहा हुन्छ, मेयर साहबले भन्नुहुन्छ के भन्नुहुन्छ कि गरियो होइन।
हजुर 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 हजुर।
सकभर लाउँदा चाहिँ अर्को एक स्टेप चाहिँ लाउँदा राम्रो हो। यहाँ लाएर यसमा लाएर पर पनि अझै उतैसम्म लाउनु चाहिँ राम्रो हो, जहाँसम्म मेरो बुझाइमा चाहिँ। अब मेन कुरो चाहिँ ढुङ्गा छैन कि, सबै ढुङ्गा छ कि कहाँबाट ल्याउने? हामीसँग ढुङ्गा छ भने त यसो त काम तर गरिँदो रहेछ नि त,
है, ढुङ्गा नभएरै हो।
ढुङ्गा नभएर हो।
अहिले यो खोलामा यो बाढी आइरहेछ र पनि ढुङ्गा पारीबाट यसरी तानिराख्नु भएको छ है।
पारीबाट फेरि यहाँ
यो बिचमा यो ढुङ्गा तानिराख्दाखेरि केही समस्या त परेको छैन नि तपाईँहरूलाई अब यो बाढीले?
खै समस्या त पौडी चाहिँ खेलेको देखेँ कोही मान्छेहरू।
हो है, यस्तो
पौडी खेलेको हल्का त्यो गर्मीमा यसो स्विमिङ गरेको हल्का हल्का रमाइलो गर्नुभएको छ, तर खुसियाली भाइ
खुसियाली है। तर यो पौडी खेलेको चाहिँ होइन, काम गरे।
काम गर्दाखेरि
हजुर हजुर। भनेपछि यहाँनिर अहिले भनेपछि यहाँ कति खाना खाएर आउनुभयो यहाँनिर चाहिँ?
खाना खाएर
बिहान त तल लाउनु भयो नि।
बिहान तल लगाइयो, खाना खाएर यहाँ गरियो, गरिँदैछ।
हजुर। तलको चाहिँ कम्प्लिट भएको उतापट्टि?
अब दुईवटा जाली सब्जेक्ट के अरे रक गार्डन भएको जाली लगाइयो, उहाँले फेरि दुईवटा जाली यहाँबाट बुनेर तीपट्टि उहाँले पनि लाउँदै हुनुहुन्छ। कन्टिन्यू काम भइरहेछ। अब त्यसलाई कम्प्लिट त भन्नु मिल्दैन होइन, अब जता हान्छ त्यता जहाँ गइरहनुपर्छ।
भनेपछि अहिले चाहिँ यो चाहिँ सबै श्रमदाताहरू हुनुहुन्छ कि अहिले कस्तो हुनुहुन्छ यतातिर?
होइन, यो खानेपानीको टिमहरू श्रमदाताहरू यहाँ मास्टर चेलीहरू हुनुहुन्छ, केही गइसक्नु भयो होला है।
सबै खानेपानी? हजुर।
अनि यो टिमहरू चाहिँ खानेपानी हो, खानेपानी
यता चाहिँ खानेपानीको उहाँहरू सबै हो टोटल?
नहोला नभए प्रायः म्याक्सिमम छ।
प्राय
अघि चाहिँ श्रमदाता निकै थियौँ, अहिले चाहिँ घट्दो भयो। अब कसैको घर पानी पनि आएको त, कसैको घरमा बालबच्चा खाना बनाउनु पर्ने के गर्नुपर्ने, अब मलाई पनि जानेलाई भोक लाग्यो, कसो भयो जानेलाई भोक लाग्यो नि त है।
गर्दै हुनु। है, हजुर पनि जाँदै हुनुहुन्छ? भोक लाग्यो।
घरमा चाहिँ नि आमामामा लिम्बुनी सोल्टिनी पकाएको छ, सँगले मोमो खान्छ होला, यहाँ बसिरहेको छ, गाह्रो छ।
अब सर तपाईँलाई त ग्याबिङ वालले त नछोड्ला जस्तो छ नि त अब यो है, अब हलगोरु फेरि बाँधिहाल्नु भएछ
ग्याबिङको हात्तीमा भइसक्यो नि। हजुर, उहाँ र म हो त ग्याबिङ त खतरा
होइन? तपाईँको हल चाहिँ यता हुनुहुन्छ नि होइन? यता हजुर, उहाँ चाहिँ अब तपाईँको हलगोरु भइगयो। अब यसमा चाहिँ को गुरु त को चेला हो त है?
उहाँ हो नि गुरु। उहाँ पहिलादेखि गरेको, म त यहीँदेखि सुरुवात गरेको, उहाँ त पहिलादेखि हो नि, म त गुरु हो।
उहाँ गुरु तपाईँ चेला।
त्यही त अघि पनि यसो ताने नि त, उहाँ मेरो मौका मेरो मैले सोध्छु, मैले ताने मात्रै हो नि त, उसलाई जता लग्यो उहाँको हिसाबमा तान्ने मात्रै थियो क्या, उहाँ मेरो मौका मेरो।
यस र पनि है है अब भविष्यको कि अब यहाँ खेल्दा
ख्याल ठट्टाको चाहिँ ख्याल ठट्टाको रमाइलोको नि। राजनीतिको र नजान्ने मान्छे, राजनीतिको लाइन नजान्ने मान्छेलाई रेला भन्दा हाम्रो म भन्छु नि, राजनीतिक सेक्टरमा कसैले मलाई बोलायो भने घरमा सुतेर बस्छु, श्रमदानमा बोलायो भने रातको चाहिँ 12 बजीमा आउँछु।
है यस्तो राम्रो है। ल ठिक छ। अनि अब यो यसो हेर्दा त यहाँलाई त ग्याबिङ वालले त अब जुगौँ जुग छोड्ला जस्तो छैन
ठिक छ। अब यो पनि एउटा मसँग भएको एउटा क्षमता प्रदर्शन गर्ने फल हो नि त।
अब। हजुर हजुर
यहीँबाट सिक्यो, यहीँ नै चाहिँ होइन आफ्नो चाहिँ कला देखाउनु पाइन्छ भने त्यसमा कसैले मान्छेले भने मैले नराम्रो के सोच्छु र भ्याउँदाको समय हो होइन, आफू आफ्नो परिवार अनि अब बाँकीको आउला नि के छ।
पाइन्छ। हजुर हजुर अँ ठिक छ है। अनि अब यो ग्याबिङ वाल लाउँदा लाउँदा श्रमदान आउँदा आउँदा यहीँको श्रमले नै यहीँ काम सिकायो हजुरलाई है, काम सिकायो।
श्रमदानले काम सिकायो।
त्यहाँदेखि अब चिनजान भयो होइन, सबैले चिन्नुहुन्छ, सबैले मान्नुहुन्छ हजुरहरूलाई।
सबैभन्दा ठुलो चाहिँ सबै चाहिँ धरानको 15 नम्बर वार्डको महावीर चोकले मात्रै मलाई थोरैले चिन्थे, अहिले धेरैले चिन्ने भए। त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो कि श्रमदानबाट मेरो कमिएको त्यो सम्पत्ति हो।
ल हजुर हजुर
तपाईँसँग चिन्जान भयो होइन, तपाईँ को र नि म त्यहाँ म को हो त थाहा चाहिँ थिएन नि त।
हजुर हजुर हामी को को थियो हजुर
तर यो ग्याबीमा तपाईँले बिहानदेखि साथ दिँदाखेरि ओहो तपाईँलाई म त नाम पनि थाहा थिएन, धरानी इटरी भनेर चिन्थेँ म त्यो नाम।
है
अब मलाई सचेतको चाहिँ नि अब हर्कराज लिम्बुजीलाई चिन्नु भएको रहेछ म्याक्स भनेर, ए म्याक्स त तपाईँ पो भन्नुभयो, रमाइलो भयो, चिन्जान भयो है।
को हो को म्याक्स है त्यस्तो हुन्छ सबै
को रहेछ त्यसरी चाहिँ हिजो सँगै काम गरियो उहाँसँग पनि, एकदम गजबको मान्छे, रमाइलो गर्दै गरियो, रमाइलो।
हजुर। अब तपाईँलाई पनि धेरै भुलाएँ है, तपाईँको ड्रिम होला अब बेलुकासम्म चाहिँ यो जस कम्प्लिट गर्नुहुन्छ यहाँनिर है।
हामी यहाँ अब के गरिन्छ अब खै यति लाउनु पर्ने हो, अब सकिन्छ सकिँदैन अवस्थामा हेर्नुपर्छ।
अहिले कन्डिसन तयार भइसक्यो। हजुर
सबै भाइहरू भोकाको पनि छन् होइन, कामै मात्रै होइन स्वास्थ्यलाई पनि हेर्नुपर्छ।
हजुर हजुर हेर्नु पऱ्यो।
आज चाहिँ नि 50 घन्टा के भन्नु, भोलि चाहिँ 1 घन्टा लाउने एनर्जी रहेन भने बिराम भइयो भने होइन, आज 30 घन्टा लाउँ भोलि 20 घन्टा लाउने एनर्जी राख्नुपर्छ, सेभ गर्नुपर्छ।
हजुर हो हो
त्यसलाई पनि ध्यान दिँदै गरे सकभर यही नै अन्तिम गर्छौँ कि जस्तो चाहिँ हाम्रो सोच बनाउँदैछौँ।
यो जाली
यति गरेपछि सेभ धेरै छ भयो नि त होइन, यति त भोलि पछि लाउँदा पनि भयो नि भन्ने चाहिँ धारणा हामी लिएका छौँ।
हो हो
अब के गर्नु
हस् त सर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मिक्स टिमका अध्यक्ष जस्तै उहाँले टिमका हेड है उहाँले चाहिँ।
ए हो, हिजो गफाडी थियो कि।
र पारिपट्टि हाम्रो युवा साथीहरू चाहिँ डुङ्गा खोज्दै हुनुहुन्छ खोलामा है। यति बेला उहाँ चाहिँ माकुम सर हुनुहुन्छ है। यता खानेपानीका सबै पनि खानेपानीका स्टाफहरू हुनुहुन्छ उहाँहरू चाहिँ। र यति बेला उहाँहरू सबैले चाहिँ यति बेला यहाँनिर हाम्रो सन्तोष लिम्बू हुनुहुन्छ। हाम्रो सन्तोष भाइ उहाँ चाहिँ विशेष गरेर ग्याबिङ वाल जाली बसाउने कसरी बसाउनुपर्छ भन्ने विषयमा उहाँलाई थाहा छ। दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ यो खोला बाढी आइराखेको ठाउँबाट पारीबाट चाहिँ डुङ्गा तार्दै हुनुहुन्छ, यसरी लाइनबद्ध तरिकाले, र अरूले चाहिँ एउटा पारीपट्टि खोज्दै हुनुहुन्छ। र यसरी यो उहाँले चाहिँ डुङ्गा खोजेको र यति बेला यहाँ पारीपट्टि जति पनि हुनुहुन्छ उहाँहरूले सबैले पनि डुङ्गा खोजेर ल्याउँदै हुनुहुन्छ। र यता चाहिँ सकिएको, यसरी मार्दै जानुपर्छ जाली है। दर्शकवृन्द यहाँ चाहिँ यो पहिला म्याक्स टिमले लाउनु भएको ग्यापिङ वाल हो र आज फेरि उहाँको टिम लगायत खानेपानीका टिम र श्रमदानका टिम सबैजना चाहिँ आउनुभएको छ। म्याक्स टिम चाहिँ श्रमदातै टिम है दर्शक महानुभावहरू, उहाँ चाहिँ यसरी लाउँदै हुनुहुन्छ र तल तलबाट यसरी पारी पारीबाट सबै पनि यो ढुङ्गाहरू खोजेर ल्याउँदै हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ ग्याबिङ्ग वाल चाहिँ यो बाढी नियन्त्रणको लागि चाहिँ यसरी मेयर हर्क साम्पाङले आज उहाँको टिम श्रमदाताहरूलाई बोलाएर र खानेपानीका टिम लगायत सम्पूर्ण दिदीबहिनीहरू चाहिँ यहाँ बोलाएर सबै पनि यो ग्याबिङ्ग वाल जाली चाहिँ आज तल 2 3-4 घन, यहाँनिर 10-12 घन र यति धेरै जाली लगाइसक्नु भएछ। ढुङ्गा बोकेर यति बेला यहाँनिर यो चाहिँ श्रम संस्कृति पार्क हो, यो कोलाको बगैँचा हो। जति पनि यो कोला छ यो चाहिँ श्रम संस्कृति पार्क नै हो दर्शकवृन्द। यता देख्न सक्नुहुन्छ यहाँनिर श्रम संस्कृति पार्क यतापट्टि रहेको छ। आराधना यहाँ नजिकै आराधना छ र यो आराधना परिसरदेखि यतापट्टि यहाँ चाहिँ सबै यो कोलाकारी कोलाको बगैँचा लगायत सम्पूर्ण आँप, कटहर, लिची, बोट बिरुवाहरू छ यसभित्र श्रम संस्कृति पार्कभित्र। र कति कोलाहरू चाहिँ पाकिसकेको छ र यहाँ मैले तपाईँहरूलाई देखाइरहने कोला पनि यहाँ पाकिराखेको छ। मासतिर म थोरै नजिकबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। ल, आज चाहिँ दिदीबहिनीहरू यता हुनुहुन्छ, पसिन असिन पसिन भएर ढुङ्गा बोक्दै हुनुहुन्छ आज।
हेर्दा पो सानो नि।
ल, चाहिँ डायमन्ड।
त्यहाँ त केही छैन। यस्तो ओह्रालो छ।
ल दाइ नमस्कार, फेरि पनि तपाईँलाई। आइ तेरिका त बिहान 6 बजी आइपुग्नु भयो त, फेरि पनि तपाईँ यहाँनिर दिउँसो हो?
बेलुका 6 बजी जाने हो होइन, गइनँ खाना खानु गइनँ, यहीँ खाना उयो यता होटल त खाना खाएर बस्यो, घर गएन।
ए यतै खाना खानुभयो
यत्रो चिसोमा घर गएर आएर के एकैचोटि जाने हो।
है? एकैचोटि जानुहुने
बिहान 6 बजे गएको, बेलुका 6 बजे जाने हो। भोलिपल्ट पऱ्यो भने त्यस्तै आयो। अहिले बिहान 6 बजे आएको, बेलुका 6 बजे गएर भने राति 12 बजे बेला आएछु फेरि।
है। अनि खाना यतै खानुभयो है?
खाना यतै खायो
होटलमा किनेर खानुभयो कि कता किनेर खानुभयो?
होटलमा यता दिदीबहिनीहरू त्यहाँ बहिनीसँग 5जना मिलेर
हो ए भनेपछि घर जाँदा पनि फेरि आएर आउनै पर्छ होइन, भिजिहाल्छ।
ए जाँदा फेरि यो चिसो कपडा भात खाएर आउनुभन्दा यतै बस्नु फाइदा भने यतैतिर बसिरहेको केही होइन।
हजुर
अब त्यही त चिसो कपडा फेरि अर्को फेरि भिजिहाल्छ, खोलामा काम गर्नुपर्छ।
हजुर हजुर अँ
अब त्यही खोलामा काम गरेर भिजेर आएको फेरि के जाने, भरे एकैचोटि जानु पऱ्यो भने मैले बिहान 4 बजी निस्केँ मान्छे घरबाट।
अँ हजुर
म ब्याडमिन्टन खेलेँ अनि 1 घन्टा, त्यहाँ 6 बजे आएको, 6 बजे अहिलेसम्म बसिरहेको छ।
अँ
अब
4 बजी आउनुभएको निस्केर है?
चिन्ता लाग्छ नि हौ सर,
है
देश पछाडि परिसक्यो, चिन्ता लाग्छ।
हजुर
अरूलाई घिन मात्रै लाग्छ, हामीले काम गरेर देखेर चिन्ता लाग्दैन, हामीलाई चिन्ता लाग्छ, गर्नुपर्छ भन्ने धारणा बोकेर हिँडेँ।
हजुर है। विशेष चाहिँ हजुरलाई के को चिन्ता लागिरहेछ अहिले चाहिँ विशेष गरेर विकासको लागि?
देश विदेशबाट धेरै गुज्रिसक्यो, नेपालको अर्थतन्त्र डामाडोल भइसक्यो।
हजुर
अनि नेताले बजेट भाषण गर्ने बेला 3 अर्ब पुग्दैन, अनि नेताहरूको छोराछोरी कहाँ कहाँ पठाउनलाई चाहिँ अब पैसा हुन्छ, बजेट भाषण गर्नलाई 3 अर्ब 4 अर्ब पुग्दैन।
है
समस्या त्यही छ त हौ। हाम्रो देशमा उत्पादन छैन, अनि काम गर्ने अल्छी गरिन्छ। बाहिरको रेमिटेन्सले कति कति चाहिँ थाम्नु, कति चाहिँ गर्नु त, हाम्रो देशमा नै उत्पादन गरौँ न भन्ने धारणा लिएर चाहिँ अब त्यो विकासलाई अगाडि बढाउने चिन्तामा छु म चाहिँ। यसरी नै हाम्रो देशमा रोपेर फलाएर हामीले बेचेर आयस्रोत गरेर चाहिँ अनि पैसा होइन आयस्रोत बढाएर चाहिँ गर्दाखेरि त राम्रो हो त। हामीले अरूलाई किन सहयोग माग्नु पर्छ? सुन फल्ने देश हो नि त। अर्को देशमा गएर मरुभूमिमा ढुङ्गा पाउँदै हाम्रो ठाउँमा ढुङ्गै ढुङ्गा छ, पैसै पैसा,
है बालुवा मात्रै पाउँछ नि होइन?
बालुवा मात्रै पाउँछ।
ढुङ्गा एउटा ढुङ्गा खोज्नु गयो भने 6 महिना खोज्दा पनि भेटिँदैन ल, त्यस्तो ठाउँ छ हाम्रो देशमा, ढुङ्गै ढुङ्गा छ।
है।
हामी कति भाग्यमानी,
हरियो परियो पाउँदैन होइन, रोप्नु
हरियो परियो पाउँदैन कतिपय ठाउँमा, कतिपय हाम्रो देशमा हरियो परियो छ, रोपेर अनि गर्नु सक्यो त हाम्रो त धेरै स्वर्ग ठाउँ हो त साथी।
हाम्रो देशमा हरियो हरियो। हजुर हजुर।
अब के गर्नु, अल्छी गर्छन् सबै, अनि अरूले गरेको ल्याइदिएको पनि खाने बानी भएको छन्। ढुङ्गा यति काम गरेपछि त कमसेकम होइन एक्सर्साइज भयो, अनि आफूलाई पनि फाइदा हो, पसिना पनि बग्यो है, पसिना त भयो त।
अँ अँ हजुर
हामीले त्यसो गर्दाखेरि त्यसको चिन्ता लाग्छ है।
हजुर हजुर।
अब कतिपयले अब रिस उठ्छ है, के भन्छ स्वागत गर्ने भन्दा पनि के भन्छ, स्वागत गर्ने भन्दा पनि रिसाउने धेरै छ क्या।
रिस चाहिँ केमा उठ्छ दाइ तपाईँलाई? अँ अँ
हामीले काम गर्दा रिसाउँछ होइन, म रिसाउने होइन, उनीहरू रिस उठ्छ, उनीहरू हाम्रो काम देखेर रिसाउँछ।
ए तपाईँहरूको काम देखेर चाहिँ रिसाउँछ अरू? किन रिसाएको होला दाइ?
के अब के थाहा, उसैलाई सोध्नुपर्छ, उसैलाई सोध्नु किन रिस उठ्यो कसरी।
हो है। अब उनीहरू पनि काम नगरी बस्ने, काम गर्दा पनि रिसाउने मान्छेहरू चाहिँ कस्तो खालको हुँदो रहेछ त?
त्यही त उसैले खोइ अब त्यस्तै हामी जस्तै मान्छे हो, तर रिसाइरहन्छ, रिसाउँदो रहेछ, उसले जस्तो लाग्दैन।
हजुर हजुर।
7 दिन 6 दिन काम गरेपछि एक दिन चाहिँ बिदा मनाउनु घुम्न जानुपर्छ भन्छ। हामीलाई त घुम्न जानु मन पनि लाग्दैन, बानी पो भइसक्यो।
अँ है।
6 दिन ड्युटी गर्ने हो, अनि 7 दिनको त्यसमा शनिबार ए फेरि काम गर्ने आइहाल्यो, श्रम आइहाल्ने।
अँ
बिदा र छुट्टी भन्ने कुरो त हाम्रो हुँदैन, बेलुका सुत्ने बेला मात्रै हो, आनन्द पो लाग्छ।
हुँदैन। सुत्ने नि ड्युटी नै हो नि दाइ।
सुत्ने ड्युटी नै हो नि, अब निन्द्रा पुरा भोलिपल्ट त्यही पुऱ्याउनु पऱ्यो।
अँ निन्द्रा त पुऱ्याउनै पऱ्यो होइन?
तर अब दिनभरि दिनभरि कराउँदै त्यत्तिकै बस्दा पनि उनीहरूलाई चित्त बुझ्दैन, अहिले काम गरेर रिस गर्छ नि, गाह्रो छ।
यसरी पास गर्दै गरौँ।
ल अब यसरी श्रमदान गरिरहँदा पनि अरू रिसाउँछन् होइन दाइ?
ए किन रिसाएको, रिसाउनु
के गर्नु अब, किन रिसाएको होला
आयो भन्नै सकिनँ। त्यो रिसाएको मान्छेलाई सोध्नुपर्छ,
भन्न सकिँदैन। ओहो हो, रिसाउनेलाई सोधौँला अब है।
त्यसैलाई सोध्नुपर्छ, क्वेसन चाहिँ त्यसैलाई गर्नुपर्छ।
र यता हाम्रो बाजे हुनुहुन्छ है, वृद्ध बाजे, उहाँ पनि आउनुभएको छ।
उनीहरू कहाँ काम गरिरहने मान्छेलाई गाह्रो छ।
हजुर नमस्कार हजुर। हजुर तपाईँ पनि आउनुभयो श्रमदान।
हजुर, म आज यहाँ श्रमदान चलिरहेको छ भन्ने थाहा पाएर
हजुर हजुर। अनि आज कति बेलादेखि ढुङ्गा बोक्दै हुनुहुन्छ हजुर?
ताने त्यस्तो त
म चाहिँ 1 बजेको थियो।
राम्रो छैन।
1 बजेको थियो है। यसरी ढुङ्गा बोकिराख्नु भएछ है। यसरी धरानमा चाहिँ श्रमदान चलिरहेको छ है, कतिको खुसी लाग्छ हजुरलाई?
अब यो त खुसी नै मान्नुपर्छ नि, श्रमदान चल्नु भनेको त राम्रै कुरा हो नि, आखिरी धरानै बन्ने त हो होइन, त्यसको लागि हो।
हजुर हजुर। हो, धरान भन्नु। हजुर।
अर्को चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि हाम्रो घरको अब यो खोला अहिले बढिरहेको र त्यहाँ चाहिँ कटान गरेकोले ग्याबिङ हाल्ने भन्ने कुरो थाहा पाएँ मैले पनि।
अँ अँ
अब म त यहीँ नजिकै बस्छु अनि आएँ।
ए हजुर हजुर। अब यही काम चाहिँ अब भनौँ न होइन, श्रमदान नगरी चाहिँ अब बजेटमा गर्दाखेरि त निकै राज्यको अब भनौँ न स्थानीय सरकारको ढिकुटीमा अहिले पैसा पनि छैन होला होइन, निकै चाहिँ खर्च हुन्थ्यो होला, त्यो पैसा चाहिँ अब बच्यो नि त होइन।
अब त्यो पैसा बच्यो। अब यस्तो छ, राज्यको चाहिँ अहिले जुन आय स्रोतको भाग चाहिँ अधिकांश खुम्चेको छ। अहिले वैदेशिक रिमिट्यान्सले मात्र देश चलेको छ, धानेको छ।
धानेको देश हो। हजुर
अब हाम्रो आन्तरिक उत्पादन छैन कि आन्तरिक उत्पादन भएर त्यो चाहिँ निर्यात हुनुपर्छ कि हामी त्यसमा चाहिँ हामी आयातमुखी छौँ।
हजुर।
त्यसले गर्दाखेरि अब राष्ट्रको अब अर्को कुरा चाहिँ फेरि मैले के भन्छु भने हाम्रो जनसङ्ख्या र हाम्रो भूगोलको हिसाब किताबले हाम्रो जनप्रतिनिधिहरू भनौँ न केन्द्रको त्यो चाहिँ बेसी भयो कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ कम हुनुपर्छ रहेछ भन्ने मैले गेस गरेँ। किनभने काठमाडौँमा मेयर बालेन शाह हुनुहुन्छ, एकजनाले काठमाडौँलाई हल्लाइरहनु भएको छ भने त्यहाँ 7-8 जना सभासद किन चाहियो भन्ने कुरो हो कि।
हल्लाइरहेछ। हजुर
आखिर उहाँहरूले त नियम त्यो बनाउने हो, आफ्नो ऐन नियम कानुनहरू त्यो बनाइदिने हो, त्यसमा त थोरै मान्छे भए हुने कि।
हजुर
त्यसले गर्दा पनि राज्यको ढिकुटी चाहिँ हाम्रो दोहन भएको छ।
हजुर
अब त्यो चाहिँ नेताहरूले बुझेर त्यो सङ्ख्या घटाउनु पर्यो। अनि अब सङ्घीयताको रूपले अहिले जुन के अरे प्रदेश छ, प्रदेशको कि त सङ्ख्या घटाउनु पर्यो है, त्यो सभासद पनि घटाउनु पर्यो, सङ्ख्या पनि घटाउनु पर्यो, कि चाहिँ प्रदेशै खारिज गरेर
हजुर।
के
के अरे केन्द्रीय सरकार र स्थानीय सरकार भनेर दुईटा मात्र लाउनु पर्यो कि यदि देशलाई अगाडि लाने हो भने। होइन भने जति विभिन्न पाटोबाट आम्दानी आउँछ त्यो आम्दानी चाहिँ उहाँहरूलाई पारिश्रमिक दिँदै सिद्धियो कि त्यसले त देश बन्दैन।
हजुर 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 हजुर।
त्यो चाहिँ घट्नु पर्यो, त्यो घट्नै पर्छ।
त्यो चाहिँ घट्नु पर्यो। अब यहाँको माग चाहिँ त्यो हो है, यहाँको त्यो।
मेरो चाहिँ माग त्यो हो।
अझै यो तपाईँले हाम्रो नेपालको उत्पादनलाई निर्यात गर्नुपर्छ भन्नुभयो है, एउटा विषय यो साँच्चै राम्रो प्रश्न उठाउनु भएछ।
हो, हजुर हजुर।
यो हाम्रो देशमा चाहिँ के उत्पादन गरेर के चिज चाहिँ हामीले निर्यात गर्दा चाहिँ होला त तपाईँको बुझाइमा?
होइन होइन, त्यो चाहिँ ठाउँ विशेष अनुसार हाम्रो भौगोलिक स्थिति अनुसार चाहिँ कहाँ कहाँ के के उत्पादन हुन्छ त्यसलाई चाहिँ हामीले ध्यान दिनु पर्यो कि।
उत्पादन। हजुर।
अब यही यो ठाउँमा यही भनेर भन्न मिल्दैन।
मिल्दैन।
अब त्यसले गरेर जस्तो अब अहिले सिमेन्ट उत्पादन गरेर चाहिँ भारतमा धेरै निर्यात भइरहेको छ, हामीले देखिरहेको छौँ नि त, क्लिङ्कर र सिमेन्ट।
छ छ छ।
त्यसै गरी के के चाहिँ हाम्रो निर्यात हुनसक्छ, अब त्यो चाहिँ यहाँको राज्यले नै कृषिलाई प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो।
हजुर। तर कृषकहरूले चाहिँ त्यो धेरै कुरा मल जल पाइराखेको हुँदैन होइन, कति ठाउँमा चाहिँ अब कृषकले पाउने अनुदानहरू पाइराखेको हुँदैन, कतिपय अब ठाउँहरूले चाहिँ त्यस्तो भइरहेको छ।
हजुर,
र अब मानिलिउँ एउटा कृषकले चाहिँ सुँगुरै पालन व्यवसाय गर्यो भने होइन, त्यो व्यवसाय डुब्यो सुरु गरेपछि अब उहाँले चाहिँ के हुन्छ भने निर्यात गर्ने ठाउँ नहुँदो रहेछ।
होइन यस्तो छ,
उत्पादन त गर्यो।
मैले यहाँ देखिरहेको छु।
हजुर।
तपाईँ एउटा अनुमान गर्नुहोस्, अहिले हाम्रो विराटनगरदेखि दुध आउँछ, दही आउँछ है।
आउँछ आउँछ।
अब तर तपाईँ छाता चोकमा पुग्नुभयो भने अहिले पनि 70 रुपियाँ लिटर दुध पाइन्छ।
पाइन्छ।
उहाँहरूले के अरे दोकानै खोलेर राख्नुभएको छ है।
हजुर।
अब मैले देखेँ, अब किसानले जति पनि उत्पादन गरेको छ बजार चाहिँ केही बिचौलियाले कब्जा गरेको छ।
अँ। छ।
कहिले पनि किसानले आफ्नो पारिश्रमिक अनुसारको फल प्राप्त गरेकै छैन, केही व्यक्ति मात्र मोटाएको छ।
अँ। अँ।
यसलाई चाहिँ सरकारले नै सोधिदिनु पर्यो र त्यसलाई बजारीकरणको रूपमा चाहिँ उहाँहरूले चाहिँ अहम भूमिका खेल्नु पर्यो, जहाँ ताकि किसानले चाहिँ आफ्नो पारिश्रमिकको चाहिँ मूल्य पाओस्।
अँ। हजुर। मूल्य पाओस्।
अहिलेसम्म मूल्य भेटेकै पाएकै छैन।
छैन।
मैले एउटा दुधको कुरो गरेँ, म धरान 13मा बस्छु, 110 रुपियाँ लिटर दुध छ हामीनेरि, त्यहीँ गाई पालेर बिक्री गरेको दुध 110 रुपियाँ छ।
हजुर। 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 हजुर।
तर तपाईँ छाता चोकमा पुग्नुभयो भने त्यहाँ दुध 70 रुपियाँ लिटरले पाउँछ।
हजुर।
भनेपछि अहिले पनि किसानले पाएकै छैन। अब दुधलाई चाहिँ जुन के अरे रकम जुन नेपाल सरकारले छुट्याएको अहिलेसम्म दिएको छैन भन्ने मैले सुनिरहेको छु है।
हजुर। हजुर।
अनुदानमा जुन सरकारले उठाएको, सरकार चाहिँ सरकारले सरकार जस्तो भएर काम गरेको छैन।
हजुर। हजुर।
त्यो काम चाहिँ सरकारले सरकार जस्तो भएर काम गर्ने हो भने अब यहाँ कोही व्यक्ति पनि ठगिँदैन।
अँ।
मैले चाहिँ अहम रूपले देखेको कुरा अहिले उत्पादन गर्ने जति पनि व्यक्ति छ, जे जे उत्पादन गर्नुभएको छ उहाँहरू धेरै ठगिनु भयो।
हजुर।
मात्र अहिले आएर एउटा अन्डामा चाहिँ उहाँहरूलाई घाटा परेको थियो, अहिले चाहिँ पूर्ति भएको छ भनेर मैले बुझेको छु।
हजुर।
त्यो पनि भारतबाट चाहिँ अहिले अन्डालाई निर्यात गरेर के अरे निर्यातलाई चाहिँ रोकेर उहाँबाट आयात आउने उसलाई चाहिँ रोकिदिएर चाहिँ अहिले नेपालमै उत्पादन भएको अन्डाले चाहिँ बजार पाइरहेको छ, बजार पनि पाएको छ र मूल्य पनि पाएको छ।
रोग। हजुर।
अहिले उहाँहरूको भनाइअनुसारै मैले अब त्यो यसो सरसर्ती मैले हेर्छु नि त।
पाएको छ। हजुर। हजुर।
अब अनुदानकै कुरा गर्ने हो भने त अब हामीले अनुदान, कृषि अनुदानकै कुरा गर्दाखेरि हाम्रो माननीय गगन थापाज्यूलाई अहिले पनि बाख्रा बेचेको आरोप लागिरहेको छ।
हजुर।
अब अनुदान त्यसरी चाहिँ केही अनुदान त वास्तविक किसानले पाएकै छैन। केही नेताहरूले आफ्नो मान्छे र आफ्ना आफ्ना वरिपरिको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले अनुदान दिनुभएको छ, अनि वास्तविक किसानले अनुदानै पाएको छैन। अनि अनुदानको कुरा त गर्नु र नगर्नुमा अर्थ पनि छैन कि।
छैन। अनि यो के अलिकति उच्च ओहदामा बसेकोले चाहिँ अनुदान पाउने, अनि तल हामी जस्तो गरिब दुखी, हामी जस्तो निमुखा अथवा हामी जस्तो कृषकहरूले चाहिँ नपाउने हो यो अनुदान?
हजुर, होइन, यस्तो हो, राजनीति उहाँहरूले नै यसरी चलाउनु भएको छ कि
हजुर। जो राजनीतिमा छ उसले पाउने।
राजनीतिकमा उहाँहरूले चाहिँ यो यसलाई चाहिँ के गर्नुभएको हो भने जसरी पनि आफ्नो राजनीतिलाई सुरक्षित गर्नको रूपमा जहिले अहिले सत्ताको अहिले यतिखेर हाम्रो भोलि सत्ता के अरे विश्वासको मत प्रधानमन्त्रीज्यूले लिँदै हुनुहुन्छ।
हजुर। हजुर।
अब अनुमान हेर्नुहोस् त, यो सबै के हो त, खेल छ कि एउटा नाटक छ।
हजुर।
यहाँ नाटक मञ्चन गरिन्छ। जब आफू र आफ्ना व्यक्ति पर्ने कुराकानी केही छानबिनमा आयो भने उहाँहरू चाहिँ असम्भव व्यक्ति पनि एकै ठाउँ मिल्नुहुन्छ।
हजुर।
राजनीति त्यसरी चलेको छ। यसले चाहिँ सबैको दोष चाहिँ फेरि जनता हो है।
हजुर।
यो चाहिँ भोट दिने व्यक्तिले विचार नपुर्याउँदाको परिणाम हो कि परिणाम जनतै दोषी।
परिणाम भनेपछि हामी जनतै दोषी हो।
यसमा मैले नेतालाई दोष दिन्न, किनभने अहिलेसम्म जनता जनता जस्तो भएन।
अब हजुर। हजुर।
अब मैले पनि अनुमान गरेँ हाम्रो धरानमा स्वतन्त्र मेयरले जित्नुभयो, तर धरानको कति व्यक्ति चाहिँ पार्टी परित्याग गरेर स्वतन्त्र भए त तपाईँले देख्नुभएको छ।
हजुर।
मैले त के सोचेको थिएँ भने एउटा टोल टोलको एउटा भनौँ 100 जना 500 जनाको नामै आउँछ होला, म चाहिँ पार्टी परित्याग गरेँ भनेर।
हजुर।
उहाँहरू अहिले आफ्नो पार्टीमा सुरक्षित तरिकाले अवतरण गरिरहनु भएको छ, त्यो पार्टीलाई समर्थन गरिरहनु भएको छ कि। जब जनताले स्वतन्त्र रूपले रहेर रहँदैन तबसम्म देशले विकास पाउँदैन।
भनेपछि अब हामीले नेता बनाउनु छ भने चाहिँ हामी जनतै सचिनु पर्यो, सुध्रिनु पर्यो है, यो जरुरी छ।
पहिला जनता सुध्रिनु पर्छ, पहिला जनता सुध्रिनु पर्छ पक्का। जबसम्म जनता सुध्रिँदैन, अब उसले के गर्नु त भन्दा मैले चाहिँ के भनिरहेको भने मलाई पनि धेरै पार्टीहरू मनेरी आएर चाहिँ पार्टीको सदस्य लिन अनुरोध गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
म पार्टीको सदस्य किन लिने,
अँ,
एउटा जागिर खान है।
अँ, हजुर।
अब अहिले चाहिँ त्यस्तो छ कि अब त्यो पार्टीको सदस्य लिएपछि कुनै जागिर आयो भने सुरक्षित छ कि, आफ्ना बालबच्चालाई चाहिँ के अरे संरक्षण गर्न अनि केही अनुदान पाउन, यो गलत भयो कि।
अँ, उम्,
यो चाहिँ गलत देखिएको छ। स्वतन्त्र रूपले चाहिँ निष्पक्ष हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
हजुर।
यसको रूपमा चाहिँ जनता के हुनुपर्छ, जनताको रूपमा रहनुपर्छ र पार्टीको सदस्य लिने व्यक्ति चाहिँ थोरै हुनुपर्छ, थोरै।
हजुर। हजुर।
जो व्यक्ति भोलि म नगरमा, वडामा, नगरमा, केन्द्रमा, प्रदेशमा के अरे जान्छु भन्ने व्यक्ति मात्र त्यहाँ पस्ने हो कि अरू व्यक्तिले चाहिँ स्वतन्त्र रूपले भोट दिने र सबै व्यक्ति स्वतन्त्र रूपमा रहनुपर्छ। नागरिक जबसम्म स्वतन्त्र हुँदैन तबसम्म देशले कहिल्यै पनि निकास पाउँदैन। अब यो अहिलेको यो खिचडी यही खिचडीमै रहिरहेको
भनेपछि अहिले त रोए जस्तो गर, म कुकुरे जस्तो गर्छु भन्ने हो, खेल खेलियो हो, ठ्याक्कै हो, त्यही छ अब।
हो, बाँकी त्यही हो, ठ्याक्क ठ्याक्कै त्यही हो, शैली नै त्यही हो। अस्ति जुन अब के अरे भ्रष्टाचारको केही फाइल खोलिँदै गएको थियो, अब गिरिबन्धु र अब चाहिँ भुटानी शरणार्थीको कुरा आउने बित्तिकै अब असम्भव पार्टी पनि एक भयो कि।
हजुर। हजुर।
यसले के देखाउँछ भन्दा कुनै छानबिन गर्दा उहाँ र उहाँहरूको मान्छे चाहिँ पर्नु भएन कि।
अनि यसरी आफ्नो नातावाद कृपावाद चाहिँ जोगाउँदै जाँदाखेरि त देश त कहाँ पुग्छ होला त भोलिको दिनमा?
हो, जोगाउँदै। अब यो त जबसम्म जनताले बुझ्दैन तबसम्म यो यस्तै भइरहन्छ।
हजुर।
अब मैले अघि नै हजुरलाई भनिसकेँ, जनताले एउटा बाढी आए जस्तो तरिकाले पार्टी परित्याग गर्नुपर्छ र स्वतन्त्रमा रहेर पार्टीभित्र पार्टी पङ्क्तिमा चाहिँ थोरै मान्छे हुनुपर्छ कि।
भनेपछि यो हजुर। हजुर।
मेरो चाहिँ के अरे मेरो सङ्गठन सबभन्दा ठुलो छ, मेरो पार्टीमा चाहिँ यति हजार मान्छे छ भनेर जो व्यक्तिहरूले भनिरहेको छ नि, त्यहीँभित्र त्यही जालोमै व्यक्तिहरू मल्लिएको छ कि त्योबाट बाहिर निस्किनुपर्छ।
हजुर। हजुर। यहाँको भनाइ छ है।
हजुर हजुर
हस् त, धन्यवाद है, धेरै राम्रो कुरो राखिदिनु भयो। यहाँको अन्तिममा जाँदा जाँदै एउटा शुभ नाम भनिदिनुहोस् न।
हजुर। मेरो चाहिँ नाम कुमारबहादुर कटुवाल, म धरान 13मा बस्छु।
हजुर, कुमार बहादुर।
म अब अघि नै भनिसकेँ, म स्वतन्त्र व्यक्ति।
हजुर।
अब अहिलेसम्म कुनै पनि पार्टीको सदस्य लिएको छैन, लिएको छैन है।
छैन है।
यहाँ कैयौँ व्यक्तिले पार्टी परित्याग गरेन भन्ने मेरो चाहिँ उहाँहरू स्वतन्त्र भनेर अहिले दाबी गरिरहनु भएको छ, तर आफूले पार्टीमा पहिला पुरानो हुँदाखेरिको परित्याग गर्नुभएको छैन कि पर्खर हेरेको स्थितिमा हुनुहुन्छ।
हजुर। छैन।
मेरो चाहिँ सबैलाई अनुरोध के छ भने उहाँहरूले पार्टी परित्याग गरेर होइन नगरको, वडाको, क्षेत्रको, केन्द्रको के अरे लाइनमा हुनुहुन्छ भने नत्याग्नुहोस्, होइन केही छैन भने त्यो झन्डा बोक्न र उहाँहरूलाई समर्थन गर्न, भोट माग्न चाहिँ पार्टीमा नरहोस् भन्ने मेरो चाहिँ अनुरोध।
हजुर। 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 हस् त, धन्यवाद छ।